सरकारले दोहोर्याएर अध्यादेश जारी गर्न सिफारिस गरेपछि मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे। यसअघि सरकारबाट सिफारिस भएका 8 अध्यादेशहरूमध्ये 7वटा जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाइदिएका थिए। त्यही अध्यादेश सोमबार फेरि सरकारले अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्य हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलको नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहन्छन्। यसको अर्थ अब संवैधानिक परिषदमा सरकारले आफू अनुकूल नियुक्तिहरू गर्न सक्छ। संविधानको धारा 284 मा संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री र सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख रहने प्रावधान छ। जसअनुसार संवैधानिक परिषदमा सरकार अल्पमतमा देखिन्छ। सभामुख डीपी अर्याल सत्तारूढ दल रास्वपाबाट प्रतिनिधित्व गर्छन्। बाँकी राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख रुबी कुमारी ठाकुर प्रतिपक्षी दलबाट प्रतिनिधित्व गरेका छन्। दाहाल तत्कालीन माओवादी हाल नेकपाबाट राष्ट्रिय सभा अध्यक्ष बनेका हुन् भने रुबी कुमारी प्रतिपक्षी दल श्रम संस्कृति पार्टीकी हुन्। कायमुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तटस्थ देखिँदा 5 जना मध्ये 3 जना राष्ट्रसभा अध्यक्ष दाहाल, उपसभामुख रुबी कुमारी र प्रमुख प्रतिपक्षी दल कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे प्रतिपक्षी दलबाट संवैधानिक परिषदमा रहँदा सत्तापक्षबाट प्रधानमन्त्री बालेन र सभामुख 2 जना मात्र देखिन्छन्। जबकि संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीश सिफारिस गर्ने सर्वोच्च निकाय हो संवैधानिक परिषद। 6 जना सदस्य रहेको संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 3 जनाले मात्र निर्णय गर्न सक्ने व्यवस्था अध्यादेशमा थियो। 4 जना मात्र उपस्थित भए पनि गणपूरक संख्या पुगेको मानेर बैठक बस्न सक्ने व्यवस्था गरिएको थियो। 6 जनामा प्रधानमन्त्री सहित 3 जनाले निर्णय गर्न सक्ने अनि गणपूरक संख्या 4 जनाको हुने अध्यादेशमा भनिएको छ। कुनै पदाधिकारीलाई सिफारिस गर्ने निर्णय गर्दा परिषदले कसरी गर्ने भनेर मूल कानूनको दफा 6 मा बैठकको कार्यविधि तोकिएको छ। जसअनुसार परिषदले सकेसम्म सर्वसम्मत निर्णय गर्नुपर्ने भनिएको छ। सर्वसम्मतले निर्णय हुन नसके सुरुको बैठक स्थगित हुन्छ। त्यसपछि फेरि प्रधानमन्त्री तथा अध्यक्षले अर्को बैठक डाक्छन्। कानून अनुसार त्यो बैठकले सहमति जुटाउने कोसिस गर्नुपर्छ। त्यतिमा पनि सहमति जुट्न नसके सम्पूर्ण सदस्य संख्याको बहुमतले निर्णय गर्नुपर्ने उल्लेख छ। यस्तोमा अध्यक्ष र 5 जना सदस्य गरी परिषदको पूर्ण 6 जना उपस्थित हुँदा यो संख्या बिजोर नभई जोर भएकोले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर अर्थात् 3-3 को संख्या भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत भएको मानेर निर्णय गर्ने व्यवस्था अध्यादेशमा छ। यसको मतलब प्रधानमन्त्री बालेनले मत दिएकै निर्णय पारित हुनेछ। गणपूरक संख्याको आधारमा बसेको संवैधानिक परिषदको बैठकमा समेत सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था अध्यादेशमा छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्य संवैधानिक परिषद सर्वोच्च संवैधानिक निकाय हो। त्यसैकारण अब अध्यादेश पारित भइसकेको अवस्थामा विभिन्न नियुक्तिहरूको बाटो खुलेको छ। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद रिक्त छ। निर्वाचन आयोग पनि प्रमुख विहीन छ। संवैधानिक परिषदको बैठकले संवैधानिक निकायका पदाधिकारी सहित सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्छ भने संसदीय सुनवाई समितिबाट सिफारिस भएका पदाधिकारी सहित सदस्यहरूको सुनवाई भएपछि नियुक्ति हुने प्रावधान छ। सरकारले अहिले तत्काल संवैधानिक परिषद बैठक बसेर नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्नुपर्नेछ। हाल सपना प्रधान मल्ल कायमुकायम प्रधान न्यायाधीशको भूमिकामा छिन्। संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने हुन्छ। तर मृत्यु भई वा राजीनामा दिई पद रिक्त भएको अवस्थामा रिक्त भएको मितिले एक महिनाभित्र पदपूर्ति हुने गरी नियुक्तिका लागि परिषदले सिफारिस गर्न सक्ने संवैधानिक व्यवस्था छ। यसअघि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका 6 जना न्यायाधीशको नाम सिफारिस गरे पनि लामो समय रोकिएको थियो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत 65 वर्ष उमेर हदका कारण गत चैत 18 देखि अवकाशमा गएसँगै उक्त पदका लागि सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। राउतको अवकाशपछि हाल सपना प्रधान मल्ल कायमुकायम प्रधान न्यायाधीश छिन्। यस्तोमा अब को बन्ला सर्वोच्चको प्रधान न्यायाधीश भन्नेमा धेरैको चासो छ।
संविधानको धारा 129 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुने उल्लेख छ। उक्त उपधारा अनुसार नै 3 वर्ष अवधि पुगेका सबै न्यायाधीशको नाम परिषदले सिफारिस गरेको हो। विगतमा यसरी पठाएको नाममध्ये संवैधानिक परिषदले वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्दै आएको छ। हालसम्म सरकारले वरिष्ठता मिचेर प्रधान न्यायाधीश बनाएको पाइँदैन, तर अब बालेन सरकारले के गर्छन् भन्नेमा धेरैको चासो बढेको छ। वरिष्ठ अधिवक्ता राजु चापागाईले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति वरिष्ठताको आधारमा हुने परम्परालाई निरन्तरता दिनुपर्ने बताउँछन्। प्रस्तावित 6 जना न्यायाधीश मध्ये सबै योग्य हुनुहुन्छ, तर वरिष्ठता र योग्यताको आधार मिचेर संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा न्यायालयको गरिमा घट्नेछ, उनले भने। मल्ल कायमुकायम प्रधान न्यायाधीश बनेसँगै नेपालको न्यायपालिकामा ऐतिहासिक निरन्तरता थपिएको बताइन्छ। उनी नेपालको दोस्रो महिला प्रधान न्यायाधीश बन्ने बाटोमा छिन्। यसअघि सुशीला कार्की नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। संविधानको धारा 284 को 3 अनुसार प्रधान न्यायाधीशले अवकाश पाउनुभन्दा कम्तीमा एक महिना अघि नै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर पूर्व प्रधानमन्त्री कार्कीले परिषद बैठक नबोलाउँदा उक्त संवैधानिक प्रावधान अनुसार सिफारिस भएको थिएन, किनकि जेएनजी आन्दोलनबाट प्रतिनिधि सभा विघटन भएसँगै संवैधानिक परिषद निष्क्रिय रह्यो। सभामुख, उपसभामुख, प्रमुख, विपक्षी दलको नेताको पद रिक्त भएकाले संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। संवैधानिक परिषदको नयाँ प्रधान न्यायाधीश सिफारिस हुने बैठकमा कानून मन्त्री पनि सहभागी हुन पाउने प्रावधान छ। अब बस्ने संवैधानिक परिषदको बैठकमा कायमुकायम प्रधान न्यायाधीश मल्लले पनि सहभागिता जनाउनेछन्। संवैधानिक परिषदको सिफारिसपछि पनि प्रतिनिधि सभा र राष्ट्रसभाका सांसदहरू रहने संयुक्त संसदीय सुनवाई समिति गठन भएपछि प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई हुन्छ अनि त्यहाँबाट नाम अनुमोदन भएपछि मात्रै नयाँ प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। यी सबै प्रक्रिया पूरा गर्न कम्तीमा पनि एक महिना लाग्ने देखिन्छ। वरिष्ठ अधिवक्ता एवं पहिलो संविधान सभा सदस्य रहेकी सपना प्रधान मल्ल 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीश भएकी थिइन्। उनी सर्वोच्च अदालतमा करिब एक दशक कार्यरत रहँदा लैङ्गिक न्याय, लैङ्गिक एवं घरेलु हिंसा एवं संवैधानिक मामिला जोडिएका कैयौं मुद्दामा दूरगामी असर पार्ने नजिर प्रतिपादन गरेकी थिइन्। त्यही कारण न्याय परिषदले मल्लसहित 6 जनाको नाम पठाएको थियो। यस्तोमा संविधानविद डाक्टर भीमार्जुन आचार्य सर्वोच्च अदालतमा 3 वर्ष काम गरेका न्यायाधीशको नाम न्याय परिषदले सिफारिस गरेकाले प्रधान न्यायाधीश हुन सबै योग्य भएको बताउँछन्। विगतका सरकारले परम्परागत रूपमा वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्दै आएकोमा यो सरकारले संविधान बमोजिम 6 जना योग्य मध्येबाट प्रधान न्यायाधीश सिफारिस गर्न सक्छ। संविधान अनुसार त्यसरी संवैधानिक परिषदले कुनै एकजनाको नाम प्रधान न्यायाधीशमा सिफारिस गर्न कुनै बाधा छैन, उनले भने। वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्त गरिएमा सपना प्रधान मल्ल प्रधान न्यायाधीश हुनेछिन्। प्रधान न्यायाधीश भएमा मल्लको कार्यकाल 2085 कार्तिक 30 सम्म रहनेछ। उनी 73 साल साउन 17मा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएकी थिइन्। सपना प्रधान मल्लपछि वरीयताका आधारमा कुमार रेग्मी प्रधान न्यायाधीश हुनेछन्। उनी सर्वोच्च अदालतमा 2076 वैशाख 6मा न्यायाधीश नियुक्त भएका थिए। रोल क्रम अनुसार न्यायाधीश हरिप्रसाद फुयाल पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनेछन्। उनी 2076 वैशाख 6मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएका थिए। फुयालपछि न्यायाधीश नहकुल सुवेदी प्रधान न्यायाधीश हुने रोल क्रममा छन्। 2076 वैशाख 6मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए उनी।